मन्त्रीज्यूसँगै आँखा जुदाएर भन्ने इच्छा थियो। यसपटक गल्ती भएको छ भने अर्को पटक गल्ती हुनु हुँदैन। चित्त नबुझेको, पटक्कै चित्त नबुझेको कुरा के हो भने पूर्वाधार विकास मन्त्रालयले सार्वभौम सांसदहरूलाई डाकेर 3टा सडकमा 3टा पुलमा योजना दिनुहोस् भनियो। म पनि हस्याङ फस्याङ गर्दा गएर दिएँ। त्यो मन्त्रालयको कर्मचारीले पनि योजना तपाईँको यो चाहिँ कन्फर्म भएको भनेर पठाइदिनु भयो। रातो किताब हेरे परिन। यतिसम्मको झुट बोल्न मिल्छ? यतिसम्मको गर्न मिल्छ? यसको मतलब के हो भने बजेट पर्दै परेन भन्न खोजेको होइन, तर भनिएको जस्तो भएन, यसो हुनुहुन्न, हामी ठिक ट्र्याकमा छैनौँ भन्नलाई केही गाह्रो मान्नुपर्ने छैन। तर फेरि विपक्षीले भन्दै गरेको जस्तो यो बजेटमा केही पनि छैन भन्ने पनि होइन। यसभन्दा अगाडि पूर्व प्रधानमन्त्रीले 2077तिर होला एकैचोटि स्विच दाबेर 396वटा आधारभूत अस्पताल उद्घाटन गर्ने कुरा छैन। पूर्व पश्चिम रेल मार्गको दायाँ पनि रेल बायाँ पनि रेल भन्ने कुरा छैन। टिकट काट्न आउनुहोस् मङ्सिर 28 गते पानी जहाजको भन्ने कुरा छैन। पिटिक्क पारेर ग्यास आउँछ भन्ने कुरा छैन। बजेट व्यवहारिक छ, व्यवहारिक छ। तर विपक्षीले भन्दै गरे जस्तो पनि होइन। तर यो पूर्वाधार मन्त्रालयमा चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने बजेट टिप्न लाएर, शीर्षक प्राथमिकता गर्न लाएर, एउटा सार्वभौम सांसदलाई त्यहाँ डाकेर टिपाएर नपारिदिने जस्तो दुःखद कुरा केही पनि हुँदैन। यो नदोहोरियोस्, यो दोहोरिनु हुँदैन। सत्तापक्ष भएपछि अलि बढी सकारात्मक पक्षको चस्मा लाएर हेर्ने, विपक्षीले अलि बढी नकारात्मक ढङ्गबाट हेर्ने। विपक्षी सांसदहरूले पनि त्यो पाइयो। त्यो आँप पाक्यो भनेको खुसियाली भन्दा पनि पात झऱ्यो, पात कति झऱ्यो, किन झऱ्यो भन्ने ढङ्गको तर्क पाइएको छ। राम्रो आएकोलाई राम्रो भन्नको लागि म अनुरोध गर्छु। विकास निर्माण मार्फत म काभ्रेमा गइरहँदा बाँकी रहेका विकास अपुरा म गर्नेछु पुरा भनेर आएको छु। पुरा गर्न सक्छु कि सक्दिनँ त्यो मलाई दुविधा छ। यद्यपि मेरो प्रयत्न रहनेछ। यसपटक गल्ती भएको छ भने अर्को पटक गल्ती हुनु हुँदैन। भौगोलिक निकटता हुनुपर्ने भनिएको छ। यो भौगोलिक निकटता हुनुपर्ने कि विकटतालाई चाहिँ निकटतातिर ल्याउन पर्ने हो? सहरलाई चाहिँ सहर बनाउने हो कि समतामूलक विकासका कुरा गरेर हामीले मानव विकास सूचाङ्कको आधारमा पछाडि परेकालाई बढी बजेट र अगाडि भएकालाई कम बजेट गर्न पर्ने हो? र यो बजेट कस्तो छ भनेर सत्ताधारी पक्षका सांसदहरूले पनि यो मन्त्रालयको बजेटको विषयमा बोलिसकेपछि मन्त्रीज्यूले चाल पाइसक्नु भएको होला। अनि अर्को कुरो, नेपालमा बजेटको वितरणको प्राथमिकता चाहिँ संविधानलाई आधार बनाएर अन्तर सरकार वित्तीय व्यवस्थापन ऐनलाई हेरेर राष्ट्रिय योजना आयोगको प्राथमिकता आधारमा गरिने रहेछ। अब संविधानलाई आधार बनाएर हेर्दाखेरि संविधानको अनुसूचीहरू 5, 6, 7, 8 र 9 मा सङ्घीय सरकारको अधिकार क्षेत्र 35वटा, प्रदेशको 21वटा, संयुक्त 25वटा, स्थानीय तहको 22वटा, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र 15वटा छ। र मान्य अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेटमा पनि कार्य विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्ने कुरा गरिएको छ। कम्तीमा त्यसको कार्य विस्तृतीकरण प्रतिवेदन आयो भने सङ्घीय सरकारको अधिकार क्षेत्र के हो, प्रदेशको के हो र स्थानीय तहको के हो भनेर आम जनताले थाहा पाउँथे। म पूर्वाधार विकास मन्त्रालयसँग मात्रै केन्द्रित भएर भन्न चाहन्छु, जस अन्तर्गत सङ्घीय सरकारको अधिकारको रूपमा रहेको 20 नम्बर बुँदामा रहेको राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्ग व्यवस्थापन भनिएको छ। यो सङ्घको अधिकार क्षेत्र यहाँ मात्रै रहेको छ र प्रदेशको रहेको छ प्रदेश लोकमार्ग र स्थानीय तहको रहेको छ स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ। तर निर्वाचन क्षेत्रमा गइरहँदा साना सडकहरू, त्यो सिँचाइ सडकहरू, कृषि सडकहरू पनि सङ्घीय सरकारलाई भनिरहेको पाइन्छ। कम्तीमा सङ्घीय सरकारको पूर्वाधारभित्र यो यो हो भनेर हामीले जानकारी गर्ने एक किसिमको भयो र त्यही किसिमको बजेट आयो भने बजेटमा यतिका धेरै रोइलो पनि हुँदैन होला। यद्यपि म यो पूर्वाधार विकास मन्त्रालयसँग रिलेट भएर एउटा प्रसङ्ग सुनाउन चाहन्छु। डनिङ एन्ड क्रुगर इफेक्ट भन्ने अमेरिकन मनोवैज्ञानिक 1999मा एउटा मनोवैज्ञानिक अवधारणा आयो। त्यो अवधारणाले के भन्छ भने केही मानिसहरूलाई कमजोर क्षमता भएको, ज्ञान नभएको, जानकारी नभएको भन्ने कुरा उसलाई अनुभव हुँदैन, उसलाई ज्ञान हुँदैन, उसलाई भ्रम हुन्छ। त्यो भ्रम चाहिँ सामान्य मान्छेमा भयो भने यसको क्षति कम हुन्छ। तर यही भ्रम अलि ठुलो मान्छे, मन्त्रालय चलाउने, देश चलाउने, कम्पनी चलाउनेसँग भयो भने के हुन्छ त भन्दा यसको क्षति ठुलो हुन्छ। अनि फेरि नजिककाले पनि के भनिदिन्छन्, वाह वाह क्या गजब, ठिक गरिरहनु भएको छ, तपाईँको जस्तो त कहाँ छ र भन्ने भएपछि यसको क्षति अलि बढी हुन्छ। मलाई एउटा कुरा चाहिँ चित्त नबुझेको, पटक्कै चित्त नबुझेको कुरा के हो भने पूर्वाधार विकास मन्त्रालयले सार्वभौम सांसदहरूलाई डाकेर 3टा सडकमा 3टा पुलमा योजना दिनुहोस् भनियो। म पनि हस्याङ फस्याङ गर्दा गएर दिएँ। त्यो मन्त्रालयको कर्मचारीले पनि योजना तपाईँको यो चाहिँ कन्फर्म भएको भनेर पठाइदिनु भयो। रातो किताब हेरे परिन।
यतिसम्मको झुट बोल्न मिल्छ? यतिसम्मको गर्न मिल्छ? यसको मतलब के हो भने बजेट पर्दै परेन भन्न खोजेको होइन, तर भनिएको जस्तो भएन, यस्तो हुनुहुन्न, हामी ठिक ट्र्याकमा छैनौँ भन्नलाई केही गाह्रो मान्नुपर्ने छैन। यद्यपि म तपाईँहरूको बिचमा के कुरा व्यक्त गर्छु भने केही योजनाहरू परेका छन्, जस्तो कि बदमपुर, गैरी बिस्ताना, हिङ्वापाटी, महादेवस्थान, चन्देनी, कोलाचौर 50 किलो सडकमा 5 करोड बजेट विनियोजन गरिदिनु भएको छ। यो मेरो क्षेत्रको हो। अर्को कुरा खोपासी, बेथानचोक, च्यामराङ बेसी, सुकुम फेदी, यसमा पनि 5 करोड 3 करोड विनियोजन गर्नुभएको छ। जस्तो भुम्लु 1 को चेरेको पुलमा 5 करोड भएको छ, काभ्रे एकीकृत खानेपानीमा 20 करोड परेको छ। पर्दै नपरेको भन्ने कुरा होइन, तर छान्न लगाएर प्राथमिकता गरेको नपर्ने र तल चाहिँ यो बजेट चाहिँ पर्छ भनेर हामीले भन्यौँ, नपरिसकेपछि हामी अहिले पङ्गु भएको अवस्था छ। मन्त्रीज्यूसँगै आँखा जुदाएर भन्ने इच्छा थियो, उहाँ रहनु भएन। तर फेरि विपक्षीले भन्दै गरेको जस्तो यो बजेटमा केही पनि छैन भन्ने पनि होइन। यसभन्दा अगाडि पूर्व प्रधानमन्त्रीले 2077तिर होला एकैचोटि स्विच दाबेर 396वटा आधारभूत अस्पताल उद्घाटन गर्ने कुरा छैन। पूर्व पश्चिम रेल मार्गको दायाँ पनि रेल बायाँ पनि रेल भन्ने कुरा छैन। टिकट काट्न आउनुहोस् मङ्सिर 28 गते पानी जहाजको भन्ने कुरा छैन। पिटिक्क पारेर ग्यास आउँछ भन्ने कुरा छैन। बजेट व्यवहारिक छ, व्यवहारिक छ। तर विपक्षीले भन्दै गरे जस्तो पनि होइन। तर यो पूर्वाधार मन्त्रालयमा चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने बजेट टिप्न लाएर, शीर्षक प्राथमिकता गर्न लाएर एउटा सार्वभौम सांसदलाई त्यहाँ डाकेर टिपाएर नपारिदिने जस्तो दुःखद कुरा केही पनि हुँदैन। यो नदोहोरियोस्, यो दोहोरिनु हुँदैन। मैले मन्त्रीज्यू भए यो कुरा राख्ने थिएँ। र सँगसँगै यस वर्षको बजेटको विषयमा चाहिँ के हुँदो रहेछ भन्दा सत्तापक्ष भएपछि अलि बढी सकारात्मक पक्षको चस्मा लाएर हेर्ने, विपक्षीले अलि बढी नकारात्मक ढङ्गबाट हेर्ने। विपक्षी सांसदहरूले पनि त्यो पाइयो। त्यो आँप पाक्यो भनेको खुसियाली भन्दा पनि पात झऱ्यो, पात कति झऱ्यो, किन झऱ्यो भन्ने ढङ्गको तर्क पाइएको छ। राम्रो आएकोलाई राम्रो भन्नको लागि म अनुरोध गर्छु। यो सरकारको ऐतिहासिक दायित्व छ बजेट मार्फत, विकास निर्माण मार्फत। म काभ्रेमा गइरहँदा बाँकी रहेका विकास अपुरा म गर्नेछु पुरा भनेर आएको छु। पुरा गर्न सक्छु कि सक्दिनँ त्यो मलाई दुविधा छ। यद्यपि मेरो प्रयत्न रहनेछ। यसपटक गल्ती भएको छ भने अर्को पटक गल्ती हुनु हुँदैन भन्ने कुरा राख्दै म अहिले यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, प्याराडाइम सिफ्ट भएको छ बाट म सुरु गर्न चाहन्छु। यो भन्दै गर्दाखेरि म केही महान दिवंगत नेता र केही जीवित नेतालाई सम्झन चाहन्छु। महान दिवंगत नेता बीपी कोइरालालाई सम्झन चाहन्छु। महान दिवंगत नेता मदन भण्डारीलाई सम्झन चाहन्छु। म जीवित नेता पुष्पकमल दाहाललाई पनि म सम्झन चाहन्छु। र चौथो जीवित नेता जसले प्याराडाइम सिफ्ट ल्याइरहनु भएको छ, सोचिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँ हाम्रो अर्थमन्त्री माननीय स्वर्णिम वाग्ले हुन् भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। धेरैजसो मान्य सदस्यहरूले यो प्याराडाइम सिफ्ट भन्ने कुरा चाहिँ अलि थोरै बुझ्नु भएको हो कि बुझ्न नखोज्नु भएको हो कि बुझ पचाउन खोज्नु भएको, मैले यो कुरा बुझ्न सकिनँ। थोमस कुन भन्ने व्यक्तिले, अमेरिकन फिलोसोफरले चाहिँ एउटा किताब लेख्नुभएको थियो, the structure of scientific revolution. त्यो किताबमा प्याराडाइम सिफ्ट भन्ने शब्द कोइन गर्नुभयो। यो प्याराडाइम सिफ्ट भनेको चाहिँ समस्यालाई हेर्ने दृष्टिकोण, समस्यालाई हेर्ने तरिका र समाधान गर्ने मौलिक प्रतिबद्धता। कुनै समय बीपी कोइरालाले हेरे समस्यालाई, कुनै समय मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर, कुनै समय पुष्पकमल दाहालले हेरे समावेशिता, सङ्घीयता र प्रजालाई नागरिक बनाउने काम गरे। र आज समय सान्दर्भिक छ। हाम्रो अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेटको किताबले प्याराडाइम सिफ्ट गरेको छ, देखाएको छ र आउने दिनमा सायद हामी पछिको 2 दशक 3 दशकपछि हामी पछिका जेनेरेसनले त्यो नाम लिनेवाला छन्, स्वर्णिम वाग्ले भनेर लिनेवाला छन् भन्ने कुरामा म विश्वस्त छु। अब यो पूर्वीय दर्शनमा उपनिषद एउटा महत्त्वपूर्ण शास्त्र हो। उपनिषदले के भन्छ भन्दाखेरि तिमी आफ्नो जिज्ञासा लिएर आफ्नो जटिलता लिएर, आफ्नो समस्या लिएर म कहाँ आऊ, म तिमीलाई समाधान दिन्छु, म तिमीलाई शान्ति दिन्छु। कसले भनिरहेछन् भन्दाखेरि ऋषिमुनिले भनिरहेका छन्। कसलाई भनिरहेका छन् भन्दाखेरि देवताहरूलाई भनिरहेका छन्। मान्य सदस्यज्यूहरू, तपाईँहरूलाई पनि जटिलता छ, जिज्ञासा छ, समाधान खोज्दै हुनुहुन्छ भने अर्थशास्त्रका ऋषिमुनि मान्य स्वर्णिम वाग्लेका जानुहोस्, तपाईँहरूले समाधान भेट्नुहुन्छ, तपाईँहरूले समस्याको समाधान भेट्नुहुन्छ र बुझ्नुहुन्छ प्याराडाइम सिफ्ट के हो भनेर। अझ म त के भन्छु भन्दाखेरि हाम्रो पूर्वीय दर्शनकै फेरि कुरा गर्छु। यो मृत्युवरण पश्चात सुकर्म गरिएको छैन भने 84 जुनीसम्म भौतारिनुपर्छ भन्ने हाम्रो विश्वास छ। मलाई लाग्छ धेरै नेपालीका सपना 84 जुनीसम्म भौतारिए र अब बल्ल यो बजेटले चाहिँ मोक्ष प्राप्ति हुँदैछ भन्ने कुरा दर्शाइरहेको छ जस्तो मलाई लाग्छ। म भन्न चाहन्छु, एउटा वर्ल्ड कपको समय छ, रेफ्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। म राज्यलाई रेफ्रीको रूपमा हेर्छु। रेफ्रीले खेल बुझेको हुनुपर्छ, नियम कानुन बुझेको हुनुपर्छ। तर यदि रेफ्रीले चाहिँ कुनै एउटा टोलीको जर्सी लाएर मैदानमा आइदियो भने के हुन्छ? हिजोको दिनमा रेफ्रीको भूमिकामा रहेको राज्य कुनै अमुक व्यक्ति, समूह, उद्योगपति अथवा इन्ट्रेस्ट ग्रुपको जर्सी लगाएर मैदानमा उत्रिने गर्थ्यो र जनताले पत्याएनन्। खेल सुरु हुनुभन्दा अगाडि नै थाहा भइसकेको थियो खेलको नतिजा के हुन्छ भनेर। राज्यको जर्सी भनेको राष्ट्र हो। यसपालि राज्यले कुनै अमुक व्यक्तिको, कुनै टोलीको, कुनै उद्योगपतिको, कुनै इन्ट्रेस्ट ग्रुपको जर्सी लगाएको छैन। यो भन्दै गर्दाखेरि आम जनताले महसुस गरेका छन् यसपालिको खेल फेर हुन्छ र यसपालिको रिजल्ट पनि सही आउँछ भन्ने कुरा जनताले महसुस गरेका छन्। विनियोजन विधेयकको कुरा गर्दै गर्दाखेरि, यो बजेटको कुरा गर्दै गर्दाखेरि अब 1000 मेगावाट बिजुली उत्पादन एक वर्षभित्रमा बढाउने लक्ष्य सरकारले राखेको छ। यो प्रगतिशील लक्ष्य हो। शिक्षाको कुरा गर्ने हो भने अटिजम पीडित बालबालिकालाई विभिन्न अपाङ्गताबाट अपाङ्गता झेलिरहेका बालबालिकाहरू पनि मूल शिक्षामा ल्याउनुपर्छ भन्ने सोचका साथ सरकार अगाडि बढ्नु यो पक्कै पनि सराहनीय छ। अघि मैले भने रेफ्रीले कुनै जर्सी लगाएको हुनु पर्दैन। यो एम्बेडेड अटोनोमी भनेर एउटा कन्सेप्ट छ। पिटर इभान्सले एउटा कन्सेप्ट निकालेका थिए, एम्बेडेड अटोनोमी। हामी सरोकारवालासँग, उद्योगीहरूसँग, सबैसँग, सिभिल सोसाइटीसँग निरन्तर राज्य कोअर्डिनेसनमा रहन्छ, तर राज्यको ब्युरोक्रेटिक पावर अथवा कर्मचारी तन्त्र अथवा राज्यले आफूलाई सञ्चालन गर्दै गर्दाखेरि कुनै पनि किसिमको इफेक्टमा, इन्फ्लुएन्समा राज्य आउँदैन। त्यो कुरा यसपालिको बजेटमा क्लियर कट देखिन्छ भन्ने कुरा हामीले मान्नुपर्दछ, भएको कुरा हामीले मान्नुपर्दछ। अर्को 1995मा हामी यहाँ अति निम्न, अति गरिबीको रेखा मुनि 55% जनसङ्ख्या थियो, 55%। र 2023मा आउँदै गर्दाखेरि 0.3% आउँदा हामी खुसी हुनुपर्ने कि दुखी हुनुपर्ने हो? कसरी यति कम आयो भन्दाखेरि रेमिटेन्सको ठुलो भूमिका थियो। तर रेमिटेन्सलाई म के भन्छु भन्दाखेरि यो ब्याट्री हो, यदि यो चार्ज भएन भने सकिन्छ। अब हामीले उत्पादनमुखी राज्यको परिकल्पना गरेका छौँ र रेमिटेन्समुखी राज्यबाट उत्पादनमुखी राज्यको परिकल्पना गर्नु नै यो नै प्याराडाइम सिफ्ट हो भन्दै म धेरै लामो यहाँ कुरा गर्दिनँ। यसपालिको बजेट प्रगतिशील छ, यसपालिको बजेटले एउटा सिफ्ट ल्याएको छ। सङ्ख्या होइन दिशा हेर्नुपर्छ, सङ्ख्या होइन नियत हेर्नुपर्छ। मेरो क्षेत्रमा, मेरो जिल्लामा मलाई कति पर्यो भन्ने होइन, यो राज्य कुन दिशामा गइरहेको छ भन्ने कुरा यदि हामीले एप्रिसिएट गर्न सक्यौँ भने साँच्चीकै यो प्याराडाइम सिफ्टको रिजल्ट हामीले तुरुन्तै देख्नेवाला छौँ भन्ने।